नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म ललितपुर महानगरपालिका वडा नम्बर 6 नहिटी लगनखेलमा रहेको माइलस्टोन स्कुलको यो परिसरमा रहेको छु र माइलस्टोन स्कुलले आज अर्थात् माघ 11 गते शनिबार प्रि प्राइमरी तहको क्राफ्ट एक्जिबिसन गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माइलस्टोन स्कुलका डाइरेक्टर कृष्ण प्रसाद चौलागाई। यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ।
हजुर नमस्कार, हजुरहरूलाई पनि माइलस्टोनमा स्वागत छ।
कार्यक्रम चलिरहेको छ, कस्तो भइरहेछ सर?
कार्यक्रम हर्षोल्लासपूर्ण वातावरणमा चलिरहेको छ। अभिभावकहरूले राम्रो साथ दिइरहनु भएको छ र कार्यक्रम अहिलेसम्मको अवस्थामा हामीले सफल भएको मान्न सक्छौँ।
आज कार्यक्रम किन र केका लागि सर?
माइलस्टोनले हरेक पटक आफ्नो रिपोर्ट कार्ड डेमा, नतिजाफल प्रकाशन गर्ने दिनमा कुनै न कुनै एउटा विशेष कार्यक्रमहरू राख्ने गर्दछ। यो माइलस्टोनको एउटा ट्रेन्ड हो र अघिल्लो पटक हामीले हेल्थ क्याम्प राखेका थियौँ, जहाँ चाहिँ फिजियोको क्याम्प भएको थियो, डेन्टल क्याम्प भएको थियो, सँगसँगै बिएमए क्यालकुलेसन। यसपालि चाहिँ हामीले craft exhibition, pre school craft exhibition राखेको छौँ। यो थर्ड टर्म एक्जामको report card day plus pre school craft exhibition.
आज कार्यक्रमको समयावधि कति रहने के आकलन गर्नुहुन्छ?
कार्यक्रम हामीले निकै छोटो कार्यक्रम राखेका छौँ। 11 बजेदेखि 1 बजेसम्मको अवधि मात्रै हो। सबै व्यस्त नै हुनुहुन्छ। व्यस्तताको बावजुद पनि कार्यक्रममा राम्रो सहभागिता रह्यो, खुसी यही कुरामा लागेको छ।
अब प्रि प्राइमरी तहका विद्यार्थीहरूले आफूले तयार गरेको क्राफ्टलाई एक्जिबिसन गरिरहनु भएको छ।
हजुर,
विद्यार्थीहरूको तयारी कति समयको थियो सर?
विद्यार्थीहरूको यो हामीले कार्यक्रम गर्नकै लागि भनेर तयारी गरेका होइनौँ। यो चाहिँ हाम्रो रेगुलर एक्टिभिटीभित्र पर्छ। सेकेन्ड टर्म जब सकिन्छ त्यस पछाडिको एक्टिभिटी जब क्लासमा बालबालिकाहरूले पढ्ने क्रममा हाम्रो जुन इन्टिग्रेटेड टिचिङ लर्निङ मेथड छ त्यसको परिधिभित्र रहेर, त्यसको अवधारणाभित्र रहेर उहाँहरूले तयार गर्नुभएको चिजहरूलाई हामीले बाहिर मात्रै निकालेका हौँ, अभिभावकहरूलाई प्रदर्शनीको रूपमा राखेका हौँ।
विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ, किन के ठान्नुहुन्छ?
सर्वाङ्गीण विकास हामी भन्छौँ बालबालिकाको होलिस्टिक डेभलपमेन्ट, यसमा धेरै कुरा समेटिन्छ। त्यसको एउटा पार्ट हो भनेको चाहिँ क्रिएटिभिटी लेभललाई देखाउने एउटा उनीहरूले माध्यम खोज्दछन्। क्राफ्ट एउटा आर्ट एन्ड क्राफ्ट राम्रो माध्यम रहन्छ। त्यसमध्ये पनि यसपालि चाहिँ विशेष फोकस क्राफ्टमा हस्तकलाको सामग्रीहरू हामीले प्रदर्शनीमा ल्याएका छौँ।
अब आफ्नो नानी बाबुहरूको क्राफ्ट प्रदर्शनी अभिभावकहरूले भिजिट गरिरहनु भएको छ, अभिभावकले कस्तो महसुस गरिरहेको के पाउनुहुन्छ यहाँ?
अभिभावकहरूले एकदम इन्स्ट्यान्टली आफ्नो ह्याप्पिनेस देखाउनु भएको छ। उहाँहरूले धन्यवाद पनि दिनुभएको छ। यस्तो कार्यक्रम माइलस्टोनमा भइरहँदाखेरि यस्ता एक्टिभिटिजहरू अझै बढी उहाँहरूले अपेक्षा पनि गर्नुभएको छ। हामी उहाँहरूको अपेक्षामा पक्कै पनि खरो उत्रिन्छौँ।
कतिवटा स्टल छन् सर आज?
आज हामीसँग लगभग 20-25वटा स्टल छन् र केही कुराहरू हामीले ह्याङ पनि गरेका छौँ, साइडतिर डोरी लगाएर ह्याङ गरेका छौँ। सबै स्टल मात्रै भनेर पनि छैन, हामीले धेरै तरिकाले यसलाई प्रेजेन्ट गरेका छौँ। स्टल त्यस्तै 15-20वटा जति स्टल छन्।
आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
कार्यक्रम त त्यसै पनि सफल नै लगभग भइसकेको अवस्था देखिन्छ। कार्यक्रममा जति धेरै पार्टिसिपेसनको देखाउनु भएको छ अभिभावकले, त्यो हेर्दा कार्यक्रम निकै घनीभूत रूपमा सफल भएको मान्न सक्छौँ।
सँगै मैले जोडेँ सरस्वती पूजाको अवसरमा सोही दिन माइलस्टोनले एक विशेष कार्यक्रमको आयोजना गर्दैछ, कस्तो कार्यक्रम किन गर्दै हुनुहुन्छ सर?
सरस्वती पूजा एउटा परम्परा हो। सरस्वतीलाई हामी शिक्षाकी देवी मान्छौँ। स्कुल, विद्यालय, कलेजलाई हामी शिक्षाको मन्दिर मान्छौँ। त्यसैले सरस्वती माताको पूजा गरिन्छ। सरस्वती पूजाको दिनमा हामीले अक्षर आरम्भ कार्यक्रम, नयाँ भर्ना, इसिए सिसिए एक्टिभिटिजका केही पुरस्कार वितरण सँगसँगै त्यो दिन चाहिँ हामीले थोरै भजन, कीर्तन, श्लोकहरू र एक दुईवटा नृत्य पनि राखेका छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
सर्वप्रथम त यो कभरेजको लागि केटिएम खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई हेरिरहनुभएका विभिन्न माध्यमबाट धेरै व्यक्तिहरूले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई चाहिँ माइलस्टोनमा आएर एकचोटि भिजिट गर्नुहोस्। सरस्वती पूजाको दिन हामीले फ्री एडमिसनको एउटा सहुलियत दिएका छौँ।
र सँगसँगै ठुलो कक्षाहरूमा पनि नेम रजिस्ट्रेसन गर्न सकिन्छ। कार्यक्रमहरू धेरै हुन्छन् माइलस्टोनमा। तपाईँहरूले आएर भिजिट गर्नुहोस्, हेर्नुहोस्, आफैले परख्नुहोस्, चित्त बुझेमा माइलस्टोनको ढोका सधैँ तपाईँको लागि खुल्ला छ भनेर म आह्वान पनि गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुर महानगरपालिका वडा नम्बर 6 नहिटी लगनखेलमा रहेको माइलस्टोन स्कुलका डाइरेक्टर कृष्ण प्रसाद चौलागाई सरसँग। आज हामीले विशेष गरी प्रि प्राइमरी तहको क्राफ्ट एक्जिबिसन केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।